गणेशजीलाई यतिखेर भगवान प्रकट भइरहनु भएको छ। जय गुरु गणेश, जय गुरु गणेश।
कहिले मथुरामा कहिले नारद गोकुल, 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 कहिले मथुरामा कहिले नारद गोकुल।
पुतना भनेको भयो, डर लाग्यो मलाई, कस्तो डर लाग्दो। कंस महाराजलाई सोध्न चाहन्छु। कंस महाराज, हजुरलाई यो गेटअप, यो पोसाक तयारी गर्न कति समय लाग्यो?
हजुर, यो लाग्छ हामीहरूको टिम 50-60 जनाको छ, एकजनाको मात्रै होइन, 60 जनाको ठुलो टिम छ भजनसहित गर्दाखेरि। यसमा चाहिँ यो मेकअप गर्न लगभग 2-3 घन्टै लाग्छ हामीहरूको पुरै टिमलाई। यो खर्चालु पनि छ, असाध्यै धेरैजना पनि चाहिने, खर्चालु पनि छ। यो
तपाईँको काम चाहिँ सुरक्षा दिने हो, कोही आयो भने यही भालाले हानिदिनुहुन्छ।
सुरक्षा दिने हजुर। हजुर,
यो भाला कतिको दह्रो छ?
एकदम दह्रो छ, यो सालबाट बनेको हो, एकदम बलियो पनि छ, यसले सबैको रक्षा गर्छ।
तपाईँहरू यही झाँकी देखाउनको लागि तयारी हो सबै?
झाँकी पनि हो, हामी नाचदेखि लिएर भजन प्रतियोगितामा सहभागी पनि हो।
सेना मथुरापुरे कंस महाराजका सेनाहरू वत्सासुर, बकासुर, वत्सासुर, चाणुक, मुष्टिक, कुटतोसल चार सेना हुन्छन् यसमा।
अनि हजुर,
फेरि कंस महाराजका सेनाहरू अकासुर र बक्कासुर।
हजुर एकचोटि कुर्लेर भनिदिनु पर्यो।
हामी कंस महाराजका सेना हौँ। हामी कंस महाराजका सेना हौँ।
यस्तै
हामी कंस महाराजका सेना हौँ।
महाराज कति वर्षदेखि महाराज बनिरहनु भएको छ यो पहिरनमा?
म त 35 वर्ष 36 वर्ष लगभग चाहिँ शिक्षा पेसामा चाहिँ शिक्षण गरेर चाहिँ बसेँ। त्यसपछि यो निवृत्त जीवनमा म यसभन्दा विद्यार्थी कालमा पनि म चाहिँ योसित चाहिँ सम्बन्धित थिएँ र अहिले निवृत्त भइसकिसकेपछि पनि म यो कलासँग चाहिँ मलाई रुचि राख्ने, संस्कृतिसँग मेरो रुचि पनि भएको कारणले सबै साथीहरूले पनि मलाई आग्रह गर्नुभयो र मेरो पनि उत्साह र उमङ्गलाई मैले पनि सदुपयोग गर्ने अवसर पाएँ। मैले अहिले करिब चाहिँ 1 वर्ष भयो म यसरी चाहिँ लागेको।
बाफ्रे, कस्तो डर लाग्दो, हामीलाई त साह्रै डर लाग्यो। नारदजी, हजुरलाई डर लाग्यो लागेन?
होइन, मलाई त डर लाग्दैन, म त देवादिदेवको पनि देवता हो नि त, नारद हो नारद।
हजुर त यताको कुरा उता, उता कुरा यता धेरै लाउनुहुन्छ नि।
त्यो त अब लगाउनै पर्यो नि हजुर, देशको स्थिति यस्तै छ, अब के गर्नु, लगाउनै पर्यो। तर यो लगाएर देश नबिग्रोस् भन्ने हाम्रो चाहना हो।
नारायण नारायण।
नारायण।
हामी यतिखेर यो यति धेरै साजसज्जा सहितको टिममा रहिरहेका छौँ। तपाईँ आदरणीय भक्तजन महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ जसले यो भिडियो हेरेर साथ दिइरहनु भएको छ। हामी राष्ट्रिय भजन प्रतियोगितामा रहिरहेका छौँ। गण्डकी कोटी होमको यो भजन प्रतियोगितामा एउटा यस्तो टिम आएको छ जुन टिमले यति धेरै मेहनत गर्नुभएको छ। उहाँहरू ठुलै अपेक्षा लिएर पहिलो, दोस्रो, तेस्रो हुने गरेर आउनु भएको छ जस्तो मलाई लाग्छ। यतिखेर भने यो साजसज्जामा हुनुहुन्छ कंस महाराज मेरो साथमा। यतिखेर म कंस महाराजलाई सोध्न चाहन्छु। कंस महाराज, हजुरलाई यो गेटअप, यो पोसाक तयारी गर्न कति समय लाग्यो?
हजुर, यो लाग्छ हामीहरूको टिम 50-60 जनाको छ, एकजनाको मात्रै होइन, 60 जनाको ठुलो टिम छ भजनसहित गर्दाखेरि। यसमा चाहिँ यो मेकअप गर्न लगभग 2-3 घन्टै लाग्छ हामीहरूको पुरै टिमलाई। यो खर्चालु पनि छ, असाध्यै धेरैजना पनि चाहिने, खर्चालु पनि छ। यो बालन एवं कला प्रतिष्ठान नेपाल हो पहिलो। यसमा एकदम यो चाहिँ गुप्तेश्वर महादेव गुफामा तल हामीहरूको अफिस छ। यो हामीले नेपालका धेरै ठाउँहरूमा पनि यहाँ कास्की जिल्ला र हरेक ठाउँहरू हामीले देखाइरहेका छौँ। बाहिर बाहिर पनि कुनै पनि ठाउँहरूमा यसको आह्वान भएमा हामी देखाउन जाने तयारीमा पनि छौँ।
भगवानै भगवान प्रकट हुनुभएको छ यहाँ, कोही देव कोही दैत्यको रूपमा, कोही देवीको रूपमा।
तर हामी हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि आएका छौँ। यतापट्टि द्वारपाल हुनुहुन्छ। तपाईँको यो पहिरन, यो साजसज्जा गर्न कति समय लाग्यो?
यो सजावट गर्न हामीलाई अलि लामै समय लाग्छ। सबै गर्नको लागि लगभग 1 घन्टा जति लाग्छ।
एक घन्टामा तपाईँ तयार हुनुहुन्छ। तपाईँको काम चाहिँ सुरक्षा दिने हो।
सुरक्षा दिने हजुर,
कोही आयो भने यही भालाले हानिदिनुहुन्छ।
हजुर।
यो भाला कतिको दह्रो छ?
एकदम दह्रो छ, यो सालबाट बनेको हो, एकदम बलियो पनि छ, यसले सबैको रक्षा गर्छ।
तपाईँहरू यही झाँकी देखाउनको लागि तयारी हो सबै?
झाँकी पनि हो, हामी नाचदेखि लिएर भजन प्रतियोगितामा सहभागी पनि हो।
यतापट्टि हुनुहुन्छ, यहाँ महाराजा हुनुहुन्छ।
उग्रसेन राजा।
महाराज, महाराज एउटा जानकारी दिनु पर्यो, हजुरको यो पहिरन तयार गर्न कति समय लाग्छ?
यो पहिरन तयार गर्नको निमित्त करिब 1 घन्टा लाग्छ। यो पहिरन मात्रै, यो चिज तयार गर्न त, यो पहिरन यो चिजहरू तयार गर्न त अब कम्पनीलाई अझै धेरै समय लाग्ला। तर यो तयारी भएको चिजलाई हामीले पहिरन मात्रै पनि 1 घन्टा लाग्छ।
तपाईँ तरबारसहित बस्नु भएको छ, तपाईँसँग तपाईँको टिम कतिको डराउँछन्?
त्यस्तो डर छैन। हाम्रो टिम त सबैलाई थाहा छ कि यो एउटा चाहिँ कला संस्कृतिको संरक्षणको निमित्त मात्रै तयार गरिएको हो। यसमा कुनै चाहिँ त्यस्तो एउटा चाहिँ संस्कृति झल्काउने एउटा क्रियाकलाप मात्रै प्रस्तुत गर्ने हो। यसबाट चाहिँ कुनै डराउनु पर्ने अवस्था छैन भन्ने कुरा सबैले बुझ्नु भएको छ।
महाराज कति वर्षदेखि महाराज बनिरहनु भएको छ यो पहिरनमा?
म त 35 वर्ष 36 वर्ष लगभग चाहिँ शिक्षा पेसामा चाहिँ शिक्षण गरेर चाहिँ बसेँ। त्यसपछि यो निवृत्त जीवनमा म यसभन्दा विद्यार्थी कालमा पनि म चाहिँ योसित चाहिँ सम्बन्धित थिएँ र अहिले निवृत्त भइसकिसकेपछि पनि म यो कलासँग चाहिँ मलाई रुचि राख्ने, संस्कृतिसँग मेरो रुचि पनि भएको कारणले सबै साथीहरूले पनि मलाई आग्रह गर्नुभयो र मेरो पनि उत्साह र उमङ्गलाई मैले पनि सदुपयोग गर्ने अवसर पाएँ। मैले अहिले करिब चाहिँ 1 वर्ष भयो म यसरी चाहिँ लागेको।
धेरै खुसी लाग्यो। अनि यतापट्टि शिव महादेव आउनु भएको छ शिरमा चन्द्रमा लिएर। हजुर चाहिँ शिवको भूमिकामा हुनुहुन्छ यहाँ। शिव महादेव एकचोटि हजुरले भनिदिनु पर्यो, प्रभु देशमा शान्ति गर्न के गर्नुपर्छ?
प्रभु देशमा शान्ति गर्नको लागि भ्रष्टाचार निवारण हुनुपर्छ प्रभु।
हुन्छ प्रभु, धन्यवाद। अनि यतापट्टि हजुर कुन भूमिकामा हुनुहुन्छ?
नमस्ते, म कंस महाराजको मन्त्री।
ओहो, हजुर त डेन्जर हुनुहुँदो रहेछ।
हजुर, मेरो फर्स्टमा खतरा नै महाराजकै मन्त्री।
हजुर सबैभन्दा पावरदार हुनुहुन्छ।
हजुर हो,
हजुरले जसलाई जतिखेर पनि खुस्काउन सक्नुहुन्छ।
त्यस्तो होइन,
राजाको चाहिँ वफादार
राजाको वफादार।
राजाको वफादार मन्त्री।
हजुरहरूको अरू भगवानका टोलीहरू पनि अगाडि ल्याउन पर्यो क्या है। यतापट्टि नारायणम नारायणम,
नारायण नारायण नारायण।
आउनु, हाम्रो कंस महाराजको यता सेना, हाम्रो सेना।
तपाईँ कहाँ सेनाहरू?
हजुर, सेना मथुरापुरे कंस महाराजका सेनाहरू वत्सासुर, बकासुर, वत्सासुर, चाणुक, मुष्टिक, कुर्तोसल चार सेना हुन्छन् यसमा।
अनि हजुर
फेरि कंस महाराजका सेनाहरू अकासुर र बक्कासुर।
हजुर एकचोटि कुर्लेर भनिदिनु पर्यो।
हामी कंस महाराजका सेना हौँ। हामी कंस महाराजका सेना हौँ।
यस्तै।
हामी कंस महाराजका सेना हौँ।
बाफ्रे, कस्तो डर लाग्दो, हामीलाई त साह्रै डर लाग्यो। नारदजी हजुरलाई डर लाग्यो लागेन?
होइन, मलाई त डर लाग्दैन, म त देवादिदेवको पनि देउता हो नि त, नारद हो नारद।
हजुर त यताको कुरा उता, उता कुरा यता धेरै लाउनुहुन्छ नि।
त्यो त अब लगाउनै पर्यो नि हजुर, देशको स्थिति यस्तै छ, के गर्नु, लगाउनै पर्यो। तर यो लगाएर देश नबिग्रोस् भन्ने हाम्रो चाहना हो।
नारायण नारायण।
नारायण।
यतापट्टि
म सानो कृष्ण।
सानो कृष्ण, बालकृष्ण, ठेका फोर्ने उनै हो, अहिले नाच्ने पनि उनै हो।
हजुर।
अनि उहाँ त पुरा माथि चढी चढी आउनु भएको थियो।
म चाहिँ आजको प्रोग्रामको जोकर हुँ।
जोकर।
अब जमिनमा त सबै चढ्छन्, अब अलिकति थोरै माथि चढेपछि अलि एक्स्ट्रा अर्डिनरी भन्छ क्या, गर्न त गर्नु, थोरै थोरै एक्स्ट्रा गर्नु। त्यसको लागि चाहिँ नि यो सानामा हामी बाख्रा हेर्दा गाई चराउँदा यस्तोमा खेलिन्थ्यो, अनि ठ्याक्क मैले त्यही सम्झेँ, अनि आज यो यसमा आएको।
यो टिमको जोकर हुनुहुन्छ हजुर?
यो टिमको जोकर म।
साँच्चीकै जोकरै हुनुहुन्छ क्या घरमा पनि?
घरमा त होइन, म जवानीमा चाहिँ नि अब 24 वर्ष साउदी अरबमा बसियो, अब बुढेसकालमा आएर जोकर भयो। यही
है मान्छे पनि हजुर त्यस्तै हुनुहुँदो भूमिका पनि त्यस्तै पाउनु। यसमा कसरी चढ्ने देखाइदिनुहोस् त।
ल चढेर अब यस्तो हुन्छ, यसरी यसरी चढ्ने, नाच्दा नि मिल्छ, नाच्दा नि मिल्छ।
ए नाच्दा नि मिल्छ? अब जोकर नाच्दै हुनुहुन्छ।
रमाइलो गर न आए फेरि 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 आए जोकर, रमाइलो गर न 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 फेरि फेरि आए जोकर। कहिले मथुरामा कहिले नारद गोकुलमा, कहिले मथुरामा कहिले नारद गोकुल, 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 हरि बोल। कहिले मथुरामा कहिले नारद गोकुल, कहिले मथुरामा कहिले नारद गोकुल, गोकुलमा।
गणेशजीलाई यतिखेर भगवान प्रकट भइरहनु भएको छ। जय गुरु गणेश, जय गुरु गणेश। गणेशजी, देशमा शान्ति ल्याउन के गर्नुपर्छ?
हजुर हजुर,
देशमा शान्ति ल्याउन के गर्नुपर्छ गणेशजी, भनिदिनु पर्यो।
देशमा शान्ति ल्याउनको लागि यी भ्रष्ट नेताहरू जति सबै फाल्नु।
तपाईँको ध्यानले यही भन्छ, यही भन्छ सम्पूर्ण।
हजुर, ठाउँ ठाउँमा यस्तै सतबन्दीमा आज्ञा लगाएर भ्रष्ट नेताहरू सबै फाल्नु।
हिन्दू सनातनीलाई तपाईँ के भन्न चाहनुहुन्छ? हिन्दू सनातनीलाई के भन्न चाहनुहुन्छ
हजुर, हिन्दू सनातनलाई जय भन्नु।
गणेशजी? अब तपाईँ शान्त भएर बसिदिनु पर्यो, शान्त भएर बसिदिनु पर्यो गणेशजी। हामी तपाईँको सेवा गर्छौँ, अब शान्त भएर बसिदिनु पर्यो, देशमा शान्ति ल्याइदिनु पर्यो। हस्, जय गुरु गणेश। ए हाम्रो गणेशजी हुनुहुन्छ, जय गुरु गणेश।
नमस्ते, नमो गणेशाय नमः।
गणेशजी केही भनिदिनुहोस् देशवासीको लागि।
हजुर, यो ऐतिहासिक गण्डकी सत्सङ्गको टिममा म यहाँ गणेश नृत्य लिएर आएको। हामी यो बालन केन्द्रबाट।
अब यो बालनमा सबैजना नाचौँ है गणेशजी, हजुरको आज्ञा भयो भने हुन्छ है।
हस्, हुन्छ। हस्।
हाम्रो कंस महाराजको सबभन्दा खतरा सेना हजुर पुतना, वीर सैन्य पुतना हो।
सेना पुतना भनेको उहाँ हो, डर लाग्यो मलाई।
कस्तो डर लाग्दो, खतरा हुनुहुँदो रहेछ। भगवानै भगवान प्रकट हुनुभएको छ। एकचोटि सबैले बोलौँ, गण्डकी कोटी होम कि, गण्डकी कोटी होम कि। ल हाम्रो यता गोलिनीहरूसँग थोरै कुरा गर्न मन लाग्यो। गोलिनीहरू खै यता गोलिनीहरू। ल अब हामी पुतना नाच हेर्दैछौँ है साथीहरू, पुतना नाच हेर्दैछौँ।
मथुरा ए गोकुल जान आएन मथुरा की पुतना, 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 लौहेर गोकुल जान आएन मथुरा की पुतना, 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 पुतना लौहेर बच्चा बच्चा मार्न लाइन मथुरा की पुतना, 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 लौहेर बच्चा मार्न लाइन मथुरा की पुतना, बच्चा मार्न लाइन मथुरा की पुतना, मथुरा की पुतना, बच्चा मार्न लाइन मथुरा की पुतना, बच्चा मार्न लाइन मथुरा की पुतना, बच्चा मार्न लाइन मथुरा की पुतना।
यहाँ त जसको शब्द आयो उही उही नाच्ने रहेछ नि।
त्यही नै हो हाम्रो सुरुदेखि सुरुमा गणेश भजन हुन्छ, त्यसपछि शिवजीको भजन हुन्छ, शिवपछि चाहिँ हाम्रो कंसमा के अरे देवकी र वसुदेवको विवाह हुन्छ, त्यसपछि कंस महाराजको चाहिँ त्यहाँ आगमन हुन्छ।
हजुर,
कंस महाराजबाट सेनाहरू बोलाएर कृष्ण जन्मेपछि मार्ने आदेश हुन्छ। प्रथम त वीर सैन्य पुतना कंसकी वीर सैन्य पुतना त्यहाँ हाजिर हुनुहुन्छ। वीर सैन्य पुतनाको एक स्थानमा विष, एक स्थानमा अमृत हुन्छ। त्यो विष भएको अमृत पान गराउँदै गोकुलमा जान्छन्। गोकुलमा जाँदाखेरि कृष्ण भगवान्लाई जब त्यो विष भएको चाहिँ स्थान चुसाउँदाखेरि त्यो स्थान चुसी चुसी कृष्ण भगवान्ले पुतनालाई मार्नुहुन्छ। मारेपछि अनि वीर सैन्य अन्य सैन्यहरू अक्कासुर र बक्कासुर, त्यसपछि ती पनि मरेपछि चाणर मुष्टि कुट र तोसल आउँछन्। चाणर मुष्टि कुट र तोसलको लडाइँ भइसकेपछि अनि कृष्ण बलराम अनि मन्त्री र राजाको लडाइँ हुन्छ। उहाँहरूको वध भइसकेपछि रासलीला हुन्छ। रासलीलामा गोलेनीहरू मजाले छमछमी नाच्छन्। यो दृश्य अन्त्यसम्म हेर्नुहोस्, त्यहाँ पुरै भिजुअल हुन्छ हाम्रो,
पुरै कथा त्यही आउँछ।
त्यहीँ आउँछ। हामीले यो 4 घन्टाको छ, तर हामीले कटौती गरेर अहिले 30 मिनटमा सक्नुपर्छ यहाँ।
ए साङ्केतिक रूपमा सबै हुन्छ। तपाईँहरूको समूहलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर। अब मलाई अहिलेसम्मको म मेरो मनदेखि भन्न चाहन्छु, गण्डकी कोटी होमको भजन प्रतियोगितामा मैले भेटेका टिमहरूमध्ये तपाईँहरू मलाई साँच्चै उत्कृष्ट लाग्यो। तपाईँहरूसँग पुरानो कला संस्कृति, जुन कृष्ण चरित्र, कृष्णको जीवन लीला, त्यो जीवन लीलालाई बयान गर्ने एउटा छुट्टै साजसज्जासहित आउनु भएको छ। जुन मान्छेले भजन मात्र लिएर आउँछन्, खैजडी मात्र बोकेर आउँछन्, तपाईँहरूले यो साजसज्जा गरेर धेरै खर्च गरेर आउनु भएको छ। यो एकदमै राम्रो टिम छ, कुनै न कुनै स्थान हासिल गर्छ भन्नेमा म विश्वस्त छु। तपाईँहरूले कुन स्थान आशा गर्नुभएको छ?
अब यो त अब भगवान्को चाहिँ आशामा भर परौँ, हाम्रा कृष्ण भगवान्ले हामीलाई चाहिँ पुरस्कार दिलाउन अब चाहिँ अब कृष्ण भगवान्ले चाहिँ अब हामीलाई चाहिँ वरदान दिउन् होइन। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग इन्टरभ्यू लिइदिनु भयो। अनौपचारिक रूपले इन्टरभ्यू लिइदिनु भएकोमा कहीँ कतै हाम्रो भुलचुक गल्ती भएकोमा माफ गर्नुहोला।
एकदम राम्रो छ हजुरहरूको, धेरै धेरै धन्यवाद। गण्डकी कोटी होम कि सबैसँग मैले धेरैसँग यसरी वार्ता गरेँ, सबैसँग धेरै भेटेँ, धेरै खुसी लाग्यो। यहाँ चाहिँ एकदमै उमेरले पाएको बुवा आमादेखि साना साना भाइ बहिनीलाई पनि संस्कार सिकाउनु भएको रहेछ, धेरै खुसी लाग्यो। यो टिमसँग चाहिँ म फोटो खिच्न चाहन्छु। मैले गण्डकी कोटी होममा आएर पहिलो फोटो खिच्न चाहेको टिम हो यो। जोरदार ताली एकचोटि।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.